ओके साथीहरू, हामी चाहिँ 10:30 बज्यो। अनि 10:30 बजे हामी खुगुबाट अब कोरीको लागि प्रस्थान गर्दैछौँ। साथीहरू अगाडि बढिराख्नुपर्छ भने। अनि खास के घटना घट्यो भने मैले चाहिँ चप्पल चोरेँ आज। अनि दिदीले यो भिडियो हेर्नुभयो भने प्लिज मलाई माफ गर्नुहोस्। हामी चाहिँ वे टु कोरी, यहाँबाट चाहिँ कोरी गइन्छ साथीहरू। अनि यहाँ एउटा झोलुङ्गे पुल छ, हामीले खानासाना खायौँ त्यहाँ तल होगुमा। अनि त्यसपछि अब हामी कोरीको ट्र्याक। ए गाइस के छ? ल मिस you विकास भाइ यार, अब के गर्ने, त्यस्तै भयो। हामी चाहिँ कोरी लाग्यौँ है। अब हाम्रो चाहिँ ननस्टप 10 आवर होइन, 10 आवर लाग्छ यहाँबाट, 10 आवर या। अनि कति हिँडाइ कस्तो हुन्छ हाम्रो, त्यो तरिकाले अब हिँड्दैछौँ। अनि कोरी जाँदाको तपाईँहरूलाई भिडियो कस्तो लाग्छ अनि त्यो म हाल्दै गर्नेछु। अनि यही खोला हो, हामी माथि ग्लेसियर हेरेर आएको। अनि एकदमै दामी छ यो पानी, यति कञ्चन बगिरह, यति कञ्चन बगिरह, मजा आयो साथीहरू। सो हामी अब कोरी लाग्दैछौँ। ओके, हामी चाहिँ अब ए भएकै छैन अझै। यहाँ जुत्ताहरू चाहिँ हामीले पछाडि बाँध्यौँ। अनि हामीले चाहिँ अब कस्तो भने स्लिपर लगाएर टक्क हिँडिरहन्। अनि बाटो चाहिँ एकदमै बबाल होइन, अनि ग्रिनी ग्रिनी छ भयो। अनि एकदम रमाइलो छ साथीहरू यो कोरीको बाटो अहिलेसम्म। अनि भर्खरै हामीले चाहिँ 10-15 मिनट जति भयो हामी कोरीको ट्रेकमा छौँ। एकदमै रमाइलो होला भन्ने आश गरेछौँ। बाटो यस्तो छ है। ओके साथीहरू, यो चाहिँ कटुस हामीले पायौँ होइन, यो ठुलो कटुस हो। यो खास नै कोरियातिर हुने कटुस यही हो, कोरियामै कटुस हुन्छ, तर मिठो हुन्न है।
ल यो यस्तो है यहीँ।
जस्तो हाम्रो लोकल हुन्छ नि त्यस्तो चाहिँ मिठो हुँदैन यो कटुस। वाह, बाटोमा कटुस भेटियो, मिठो हुन्न कि यो? नखाम नखाम, यदि खान नखाने कुरा रहेछ भने चाहिँ हुन्छ, तर कटुस भनेको अलि
तर यो कडु चाहिँ रियल कडु चाहिँ हो यो।
र हामीले खाएनौँ, त्यो कटुस हो कि होइन भन्ने कुरो कन्फर्म गरेर बाटोमा हिँड्दाखेरि यहाँसम्म मरियो भने बर्बाद हुन्छ भनेर। अनि यहाँ हस्पिटल सस्पिटल केही पनि छैन। अनि यो ठाउँ होइन, यो क्यापलाई के भन्ने अरे हामीले, यो क्यापलाई डियर ए क्यापका सदस्यज्यूहरू होइन, हामी कोरी ट्रेकिङ तला तथा कपुचे ट्रेकिङमा थियौँ। कपुचेको ट्रेकिङ के अरे ट्रेक यति यति गाह्रो ट्रेक छ होइन, त्यो बाटोहरू यस्तो भयाल छ, ठाउँ मात्रै चिनेर के गर्नु, यत्तिको बाटो भइदिने नै राम्रो हुन्थ्यो। ए क्यापसँग यो मेरो रिक्वेस्ट, हम्बल रिक्वेस्ट के छ भने पथ मार्गहरू चाहिँ बनाइदियो भने देशले उल्टो फेर्छ है। हजुरहरूले त्यस्तो गर्नु पऱ्यो। तपाईँको याद आइरहेको हामीलाई अहिले, खास तपाईँहरूले त्यस्तो गरिदियो भए भन्ने खालको भयो है। बाटो चाहिँ ठाडै छ, स स स स भइराखेको छ होइन, तैपनि हामी हिँडिरहेछौँ। हामी जङ्गलको बिचमा छौँ साथीहरू। अनि एउटा कालो चाहिँ चढ्यौँ, फेरि अर्को कालो स्टार्ट भइसकेको छ। हाम्रो चाहिँ साथीहरू अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि, म सबभन्दा लास्ट छु। र तर ठिकै छ, पानी पानी यस्तो ठाउँ ठाउँमा पानी होइन। ब्याग मेरो अलिक धेरै भयो क्या, त्यही भएर होइन, जुत्ता पनि छ अनि अरू कुराहरू पनि भएर ब्याग अलि धेरै भयो, त्यो भएर समस्या छ, नत्र ठिक छ। घुँडा चाहिँ अलिकति दुखिरहने। बाटो चाहिँ लास्टै उकालो रहेछ साथीहरू, यति धेरै उकालो, यति धेरै उकालो कि अहिले चाहिँ होइन मुटु, फोक्सो, कलेजो, त्यसपछि किडनी, ओ किडनी भन्दा अनि अर्को के के हुन्छ हाम्रो शरीरमा?
फोक्सो कलेजो
ए अहिले निस्किने भनेको फोक्सो, त्यो भयो भने अलिक समस्या हुन्छ भनेर प्लास्टिक एउटा लेखन केटाहरूले। अनि हामी है यात्री लगभग हामी 2400 चाहिँ कट्यौँ होला। अनि यो ठाउँ चाहिँ अलिकति सम्म रहेछ। अनि यहाँ मान्छे बस्ती पनि हो कि जस्तो छ होइन। हामी हिँडिरहेको छौँ साथीहरू, लगभग 1.5 घन्टा भयो हामीले हिँड्न लागेको। अब एकछिन रेस्ट गर्ने, त्यसपछि फेरि सुरु हुन्छ। यो म चाहिँ ट्र्याक्टर यहाँ ल्याएर राखेर क्यार्ने, हामी हिँडेको हिँडै हिँडेको हिँडै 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 छौँ। यहाँ ट्र्याक्टर आएर बस्यो र लैदियो भने यतापट्टि कता जाने ठाउँको थाहा भएन। यस्तो ठाउँमा आइयो है साथीहरू। ओ धेरै माछा ल। हाम्रा पदयात्रीहरू यस्ता भएन अहिले, एकदमै दामी दामी भएन।
मुनार युवा
कोरी, अनि कोरी यहाँ लेखिरहेको छ साथीहरू, हेरी यहाँ कोरी। अब यतापट्टि लाग्छौँ हामी, तर एकदम एक्सट्रिम खालको उकालो चाहिँ हामीले सक्यौँ जस्तो लाग्छ। अब ठिकै ठिकै आउला, ठिक छ। ओके, केही भन्नु छ केटा? मन्तव्य दिने हो?
ठिक छ। अब अहिलेलाई
सम्बोधन गर न, सम्बोधन।
यस पदमार्ग पादक साथै हाम्रो यस चारजना पाँचजनाको मध्येमा चारजना त अब एकजना रिटर्न होम भइसक्नुभयो। हामी चारजनामा संयोजकमा आफै छु। अरू हाम्रो सदस्य साथीहरूलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र जनवादी क्रान्तिको शुभकामना पनि दिन चाहन्छु।
अनि हामी चाहिँ के, जय नेपाल। ओके,
जेन्जी क्रान्ति भन्नु न, अब कहाँको छोड्नु भयो?
ए पुरै भनिन कि
अब चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ हामी। यो चाहिँ के रे, नाउला, नाउला, नाउला होइन यो? कहाँ हो नि? यो अनि युयाले ए नाउला हुन्न? कहाँ हो त नि तिमीहरू? उता भन्नु, जाऊँ बसौँ।
हितैको हिउँ परे, हिउँ परे।
खोइ केही छ भने खाऊँ न, त्यो खट्टु सट्टु खाऊँ न।
के खाने? खट्टु कसो निकाल त खट्टु एक एकवटा सक हान्दै जाऊँ अनि मजा आउँछ नि त। त्यो त नौला भन्ने ठाउँ हो,
हो त, यो नौला भन्ने ठाउँमा माथि हो क्या, अझै 3 घन्टा लाग्छ।
नौला त यही हो,
त्यहाँबाट फेरि 3 घन्टा हो।
हजुर, ए यो नौला, ए नुक्ता।
नौला यही हो। अब नुक्ता चाहिँ माथि।
अब नुक्ता चाहिँ हामी 3 घन्टा लाग्छ है।
ए अहिले एउटा त 2 घन्टा भन्थ्यो
जम्मा हामी 1 घन्टा मात्रै हिँड्यौँ कि यार, छेत्तेरिका
हुगुबाट होइन
त होइन नि, त्यो त ओह्रालो 1 घन्टा लेखेको भएर हो त यार।
हो।
हो त नि।
2 त भन्नु न प्लिज।
मोटिभेट गर्नुहोस् है।
लास्टै यार। हामी चाहिँ यहाँ हल्का रेस्ट गरिरहेछौँ।
10 रुपियाँ सौ लिन्छ एउटा खतरा हो।
अनि हजुर
10 रुपियाँ।
10 रुपियाँ।
10 रुपियाँ त एउटाको व्यापार गरेर
ए यार यस्ता जाँदा हेर आए चटपट चटपट।
हो, त्यो थ्रीलाई 30 बनाइदिउँ कि 1 बनाइदिउँ।
जा त बनाइदे।